नमस्ते।
तपाईँ कल्पना खड्का होइन?
हजुर।
सुन्नुहोस् है त, ध्यान दिएर सुनिदिनु होला। म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष बोल्दैछु।
हजुर।
तपाईँले चाहिँ तिन चारजना केटाहरूलाई कता बोस्निया पठाउँछु भनेर चाहिँ पैसा लिएको हो?
हजुर हो।
कति पैसा लिनुभयो? 13,50,000 हो?
हजुर।
अनि त्यत्रो पैसा लिएर तपाईँले किन नपठाउनु भएको त?
यस्तो भयो, मैले पनि अरूबाट गरेको हो होइन।
हजुर।
भाइहरूलाई पनि थाहा छ सबै कुरा। मैले अब उता नभएपछि उनीहरूले पनि पठाउन नसकेपछि अब पैसा रिटर्न गर्ने भनेर मैले चेक सेक पनि दिइरहेको छु भाइलाई। हिजो अस्ति नै पैसा मिल्नु पर्ने हो, मलाई नि आउने ठाउँबाट पैसा नआइदिएर अलिकति ढिला भएको हो।
तपाईँको सुन्नुहोस् न म्याडम, तपाईँको कुन हो मेन पावर?
मेन पावर सानो कोसीमा छ।
के नामको?
ऊ के भन्छ हौ, मिल्की मिडिया कि के छ कि नाम पनि।
अनि तपाईँले आफ्नै मेन पावरको नम्बर थाहा रहन्छ, के अरे नाम राम्ररी भन्न आउँदो रहेछ, तपाईँले मान्छे विदेशमा के गरी पठाउनुहुन्छ?
होइन, त्यो पनि भर्खर खोलेको अफिस हो त्यो, जुन यो काम सुरु गरेपछि नि गरेको हो त्यो दाइहरूले।
तपाईँले नचाहिँदो कुरा आफ्नो मेनमा, तपाईँ सञ्चालक हो त्यहाँ?
म सञ्चालक केही होइन त्यहाँ।
अनि सञ्चालक नभए तपाईँले अर्काको मेन पावरको नाम चाहिँ किन लिनुभएको त? पैसा लिने तपाईँले।
यस्तो हो, हामीले मिलेर के अरे दाइहरूसँग अब काम हुन्छ भनेर नि गरेको हो होइन।
अनि किन नभएको त? सन्तोष खड्का भन्ने को?
मेरो छोरा।